राष्ट्रियताको मुद्दाका सन्दर्भमा यो पार्टी त्यो पार्टी हामीले कहिले भनेका छैनौँ, हिजो पनि भनेनौँ, आज पनि भन्दैनौँ। राष्ट्रियताको मुद्दाका सन्दर्भमा यो सरकारलाई हाम्रो 100% साथ रहन्छ। शासनमा सुधार गर्ने कुरामा, अर्थतन्त्रमा सुधार गर्ने कुरामा, राष्ट्रिय हितका कुरामा हाम्रो 100% साथ रहन्छ। हामीले हाम्रो राजनीति यसरी नै गर्दै आयौँ, अहिले के पनि बदलिएको छैन, हामी यसमा गर्छौँ। तर एउटा कुरा ख्याल गर्नुहोला भनेर हिजो मैले उहाँलाई भनेको थिएँ, लोकतन्त्रलाई यदि यो सरकारले मसँग शक्ति छ, मसँग सङ्ख्या छ भनेर शक्ति र सङ्ख्याको आडमा, दम्बमा, अहंकारमा यदि लोकतन्त्रलाई लहडतन्त्र बनाउन खोज्छ भने, यदि लोकतन्त्रलाई नियन्त्रण तन्त्र बनाउन खोज्छ भने, यदि लोकतन्त्रलाई भयतन्त्र बनाउन खोज्छ भने त्यहाँ काङ्ग्रेस शक्तिशाल जस्तो उभिन्छ। किनकि काङ्ग्रेसको धर्म हो, हाम्रो स्वभाव पनि यही हो, हाम्रो चरित्र पनि यही हो र हाम्रो धर्म पनि यही हो। मैले केही उदाहरणहरू दिएर भने, नेपालमा राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू छन्। यी विद्यार्थी सङ्गठनहरू संविधान ऐन नियम अनुसार नै सञ्चालित छन्। नेपालको विद्यार्थी राजनीतिमा पछिल्लो समयमा थुप्रै विकृतिहरू आएका छन्। यसको सफाई नगरिकन हुँदैन। जसरी चलिरहेको छ, चलिरहेको तरिका ठिक छैन। जसरी हामी क्याम्पसहरूमा अपरेट गर्छौँ तरिका ठिक छैन। थुप्रै कुराहरूमा बदलाव ल्याउनु पर्छ, सुधार ल्याउनु पर्नेछ। हामी आफै बदलाव र सुधारको एडभोकेसी गर्दै आइरहेका छौँ। सरकारले यसमा बदलाव सुधार ल्याउन चाहँदै गर्दाखेरि त्यसमा हाम्रो साथ दिने हाम्रो कर्तव्य हो। तर विद्यार्थी सङ्गठनको सन्दर्भमा सरकारको आधिकारिक मान्छेले के भनिदिनु भयो विद्यार्थी सङ्गठनलाई? Sleeper sale. Sleeper सेलको अर्थ के हो? स्लिपर सेल भनेको आतंककारी समूह। यस्तो आतंककारी समूह जो अरू बेला चुपचाप लागेर बस्छ र कसैको आदेश आयो भने त्यसले आतंककारी काम गर्छ। नेपालको विद्यार्थी सङ्गठनहरूको सन्दर्भमा यसमा सुधार गर्ने कुरा, उसँग संवाद गर्ने कुरा, यसलाई थप सृजनात्मक बनाउने कुरा, यी सबै कुरा आवश्यक छ, वाञ्छनीय छ, यसमा छलफल बहस हुन्छ। तर सरकारले नेपालको विद्यार्थी सङ्गठनलाई स्लिपर सेल भनिदिने लहडमा, अघि भर्खर उपसभापतिले सुकुम्बासीको बारेमा चर्चा गर्नुभयो। लामो समयदेखि नेपालमा अव्यवस्थित बसोबासीको समस्या छ, भूमिहीन दलितको समस्या छ, सुकुम्बासीको समस्या छ। मैले संविधान सभाको दुईटै समितिमा बसेर काम गरेको। दलितको हक भन्ने जुन लेखिएको छ संविधानमा, त्यो हक लेख्ने उपसमितिको संयोजक हो र त्यसमा क्याटेगोरिकली हामीले के लेखेका छौँ, भूमिहीन दलितलाई एकपटक जमिनको अधिकार हुनेछ। त्यो किन लेखेको? किनभने नेपालमा भूमिहीनताको विषय दलितसँग जोडिएको छ। बिरलै मात्र संविधानमा आवासको हक लेखिएको हुन्छ, मौलिक हकका रूपमा। राइट टु हाउसिङ भनेर लेखिएको पछिल्लो समयमा दक्षिण अफ्रिकाको संविधानमा। त्यसपछि हामीले लेख्यौँ, ठुलो बहस भएको छ यसमा, लामो र गहिरो बहस भएको छ, लेख्ने कि नलेख्ने भनेर, दिन सकेला कि नसकेला भनेर बहस भएको छ। तर मौलिक हक हो भनिसकेपछि हामीले लेख्यौँ। त्यो लेख्दै गर्दाखेरि हामीले जननायक बीपी कोइरालालाई सम्झेर हाम्रो पार्टीको तर्फबाट प्रस्ताव लिएर गएको। बीपी कोइरालाले कुनै बेला भन्नुहुन्थ्यो कि मलाई चाहिएको जति सास म फेर्छु, बाँकी रहेको सबै अरू बाँकी रहेको पनि मैले नियन्त्रण गर्छु भनेर मैले भन्न सक्छु। त्यस्तै जमिन पनि यस्तै हो, जमिन पनि एक टुक्रा जमिन सबैले पाउनुपर्छ, कम्तीमा आफ्नो सानो भए पनि झुपडी बनाउन ठाउँ पाउनुपर्छ भन्ने प्रेरणा लिएर आएका मानिसहरूमा हामीहरू। यिनै तथ्यहरूको आधारमा, यिनै अनुभवहरूका आधारमा अरू पार्टीहरू पनि आउनुभयो, हामीहरू बस्यौँ र संविधानमा हामीले के हक अधिकारहरू लेख्यौँ। यो कुरालाई व्यवहारमा कार्यान्वयन गरेर लिएर जाने कुराको सन्दर्भमा पेचिलो विषय थियो, समय लाग्यो र लामो समयपछि हामीले कानुन बनायौँ। अहिलेको सरकारलाई कति सजिलो थियो, मैले हिजो राष्ट्रसभाको मान्यजीलाई भने कति सजिलो थियो, प्रतिनिधि सभाबाट सबै कानुन पास भइसकेको थियो। अव्यवस्थित बसोबासीको हकमा के गर्ने, नदी किनारमा बसेका मानिसहरूलाई कहाँ सार्ने, वास्तविक सुकुम्बासीहरूलाई जमिन कसरी दिने, जसले अतिक्रमण गरेको थियो उसलाई कसरी हटाउने, भविष्यमा अतिक्रमण नगर्नको लागि के गर्ने, सबै कानुन बनिसकेको थियो। राष्ट्रिय सभाबाट पारित हुन बाँकी थियो। यति धेरै अध्यादेश ल्याउनु भएको छ। सरकारसँग अरू केही नयाँ कुराहरू भएको भए त्यसलाई पनि थप दिएर अहिले अध्यादेशकै लहरमा यो पनि ल्याइदिएको भए हुन्थ्यो। र अहिले सबै हिजो नेपाली कङ्ग्रेसले, एमाले, माओवादीले दशौं वर्ष गर्न नसकेको काम ल हेर मैले कति छिटो गरेँ भनेर भन्ने सुविधा पनि सरकारसँग थियो, किनकि सबै कुराको तयारी भएको थियो। तर लहरमा अघि उपसभापतिले भन्नुभएको जस्तै सनक चल्यो, तपाईँ भोलिपल्ट बिहानै डोजर बोकेर जाने, त्यो नागरिकको आत्मसम्मान छैन। त्यो नागरिक कसको मतदाता हो, को हो, कहाँबाट आए, कहाँ बस्छ भन्ने कुरा त्यो सबै गौण विषय हो, त्यसको के पनि अर्थ छैन। त्यो नेपालको नागरिक र त्योभन्दा पहिले त्यो मान्छे हो। त्यसैले हाम्रो कन्स्टिट्युसनमा हामीले कहाँबाट सुरु गरेका छौँ? पहिलो, सबैभन्दा पहिलो मौलिक हक के हो? आत्मसम्मानका साथ बाँच्न पाउने डिग्निटी। डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा डिग्निटी हो। त्यो डिग्निटीको रक्षा गर्ने काम राज्यको हो। त्यसैले राज्यसँग के हुनुपर्छ? राज्यसँग पहिलो कुरा के हुनुपर्छ? न्याय गर्छु भन्ने भाव हुनुपर्छ। करुणा सबैभन्दा ठुलो कुरा हो। करुणा भएन भने के आउँछ? क्रूरता आउँछ। राज्यसँग त बन्दुक भइहाल्छ, लाठी भइहाल्छ, बारुद भइहाल्छ, बम बारुद प्रयोग गर्ने कुरा राज्यले चाहेको बेलामा गर्न पाउँछ नि त। तर किन हामी त्यसमा प्रश्न उठाउँछौँ? किन हामीले भाद्र 23 मा प्रश्न उठायौँ? किनभने राज्यबाट करुणाको अपेक्षा हुन्छ। अनि तिम्रो सरकारले त्यो बर्बरता राख्छ, निर्मम बन्छ, क्रूरता राख्छ, अनि तिमी त्यो बेलामा काङ्ग्रेसबाट विनम्रतापूर्वक विरोध हुन्छ भन्ने कुरालाई तिमी त्यो हुँदैन भन्ने ठान्छौ भने तिमीले काङ्ग्रेसलाई चिनेका छैनौ भनेर मैले हिजो रासोपाको साथीलाई भनेर पठाएँ। र मैले उनलाई अर्को कुरा स्मरण पनि गराएको छु। म चाहन्छु यो बेलामा हिजो काङ्ग्रेसबाट गएर जानुभएको रासोपाका साथीहरूलाई पनि मैले उनलाई भनेर पठाएको छु, म आह्वान गर्छु, गलत गरेको बेलामा आफ्नो नेतृत्वको विरुद्धमा पनि बोल्ने आँट तिमीहरूले राख्नुपर्छ, तपाईँहरूले राख्नुपर्छ। हिजो नेपाली कङ्ग्रेस पार्टी सरकारमा हुँदै गर्दा यहीँ हुनुहुन्छ विश्वप्रकाश शर्मा, काङ्ग्रेस र एमालेको सरकार थियो। काङ्ग्रेस र एमालेको सरकार भएको बेलामा संवैधानिक परिषदमा आफ्नो अनुकूलताको निर्णय गराउनका निम्ति तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभएको उपसभामुखलाई महाभियोगको प्रस्ताव लगाउने कुराको तयारी भयो। संख्या थियो हामीसँग, संख्या नभएको होइन। महाभियोग लगाउनका निम्ति केही देखाउने आधारहरू पनि थियो, तर हामी दुईजना नै तत्कालीन सभापति शेरबहादुर देउवाको घरमा गएर बसेर यो कुरा वैधानिक होला, कानुन त गर्न पनि पाइएला, तर लोकतन्त्रमा कानुनी वैधता हेरेर मात्र हुँदैन, नैतिक वैधता पनि हेर्नुपर्छ। आम नागरिकले के भन्छन् भन्ने कुरालाई हेर्नुपर्छ। लिगालिटी र लेजिटिमेसी दुईटा फरक कुरा हो। डेमोक्रेसीमा कानुनी वैधता भएर मात्र हुँदैन, त्यो जनवैधता, नैतिक वैधता भन्ने कुरा भएन भने अन्ततोगत गएर दुर्घटनामा पर्छ भनेर गर्न नदिने मानिसहरू हामी नै। हामीले प्रश्न गऱ्यौँ किनकि त्यो गलत थियो। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीको साथीलाई मैले यी कुराहरू भनेर पठाएँ कि नेपाली कङ्ग्रेस पार्टीको बारेमा प्रश्न भयो हुन्छ, सरकारले जहाँ ठिक काम गर्छ त्यहाँ सरकारलाई पूर्ण समर्थन दिने ठाउँमा नेपाली कङ्ग्रेस पार्टी रहन्छ। तर जब लहडका भरमा, सनकका भरमा म नियन्त्रण गर्छु भनेर, म भयभीत बनाउँछु भनेर, मसँग बल छ, मसँग शक्ति छ, मसँग सङ्ख्या छ, मैले बोलेपछि पुग्यो, मेरा विरुद्धमा बोल्नेहरू सामाजिक सञ्जालमा लखटिन्छन्, मेरा विरुद्धमा बोल्नेहरूले गाली खान्छन्, आलोचना हुन्छ भन्ने डरबाट नेपाली काङ्ग्रेस पार्टी चुप रहन्छ भन्ने ठान्नु भएको छ भने तपाईँले काङ्ग्रेसलाई चिन्नु भएको छैन, काङ्ग्रेसको नेतृत्वलाई चिन्नु भएको छैन भनेर भनेर पठाएको छु। यो सन्दर्भ मैले किन यहाँ उठाएको हो पार्टीका मेरा आदरणीय साथीहरू भने प्रत्येक काङ्ग्रेसको साथीले यो बुझ्न आवश्यक छ। आज हामी यहाँ निर्वाचनको समीक्षा गर्नु उभिँदै गर्दा यी जे कुराहरू सुन्यौँ त्यसको आधारमा मलाई बोल्नुपर्छ भन्ने लाग्यो। हामी सबैले के भनिरहेका छौँ, निर्वाचनको समीक्षा गर्न लागेको। हामी निर्वाचनमा शानदार ढङ्गले जित्न चाहन्थ्यौँ, बढी सिट लिन चाहन्थ्यौँ, भनेको जस्तो सिट आएन, तर हामी भूमिकाविहीन भएको। आजको दिनमा सङ्घमा नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्ष, The main opposition, त्यसको डिफाइन्ड रोल छ।
सिट कब्जा भइगएको छ। यो नेट चलेन मेरोमा।
मैले सुरुमा भने मेन अपोजिसन हामी सरकार हो। 332वटा मेयर र पालिकाको अध्यक्षहरू या गाउँपालिका सङ्घको, नगरपालिका महासङ्घको दुईटै अध्यक्षहरू यहाँ हुनुहुन्छ।
सबैभन्दा बढी वडामा हामी वडामा छौँ। यत्रो ठुलो जिम्मेवारी बोकेर बसेको नेपाली कङ्ग्रेस पार्टीको समीक्षामा गर्ने ठाउँहरूमा हाम्रो चिन्तन, हाम्रो अप्रोच, हाम्रो कुरा गर्ने तरिका, हामीहरू हार्यौँ, हामीहरू सक्यौँ, अब यो छैन भन्ने कुराबाट बाहिर हामी निस्कनुपर्छ। हाम्रो जिम्मेवारी छ, फरक छ जिम्मेवारी। आजको दिनमा हाम्रो जिम्मेवारी सङ्घमा प्रमुख प्रतिपक्षको छ, प्रदेशमा सरकारको छ, स्थानीय ठाउँमा सरकारको छ। यी प्रत्येक ठाउँमा हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो। प्रदेशमा हामी 6 ठाउँमा नेकपा एमालेसँग संयुक्त रूपमा सरकारमा छौँ। नेकपा एमालेको साथीहरूसँग भर्खर मात्र हामीले लामो कुराकानी गरेका छौँ। आदरणीय उपसभापति विश्वप्रकाश शर्माजीले नै यसको लिड गर्नुभएको छ र 6 ठाउँमा जहाँ हामी नेकपा एमाले सरकारमा छौँ, यो कुरामा कुनै अलमल नराखे हुन्छ। अहिले यो बेलामा जतिखेर हामीहरू यत्रो निर्वाचन पछाडिको प्रदेशको निर्वाचनको सम्मुख आएका छौँ, यो बेलामा एउटा अवस्थामा काङ्ग्रेस र एमालेको बीचमा बनेको संयुक्त सरकारहरू, त्यसभित्रका नेतृत्व आउने जाने यी कुराहरूको बारेमा भएका समझदारीहरू, काङ्ग्रेस र एमालेका बीचमा हुने छलफलका विषयहरू भए। तर काङ्ग्रेस र एमाले भन्दा बाहेक अर्को यहाँ यो बन्छ, यो बन्छ, यो बन्छ भन्ने कुराहरूबाट यी अलमलहरूमा हामी कोही पनि रहन आवश्यक छैन। हामी मधेसमा माओवादी सहितको मधेस केन्द्रित दलहरूसँगको एउटा संयुक्त त्यहाँभित्रको सरकारको अवस्थामा छौँ। त्यहाँ जे छ त्यहाँ त्यही अवस्थामा रहन्छ। यहाँ जे छ हामी यसै गरिकन जान्छौँ। यहाँभित्रको सरकारको नीति कार्यक्रम, सरकारको बजेट, सरकारको नेतृत्व लगायतका विषयहरूमा काङ्ग्रेस र एमालेको बीचमा छलफल चलिरहेको छ। त्यो छलफल उपसभापतिजीले गर्नुहुन्छ। हाम्रो चासो भनेको, केन्द्रको चासो भनेको प्रदेशको सरकार ठिक ढङ्गले चल्नुपर्छ। प्रदेशको सरकार चल्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीको ठाउँबाट भन्दैछु है, मैले अस्ति पनि मधेसमा पनि गएर भने, नेपाली कङ्ग्रेस पार्टीको केन्द्रलाई कुनै पनि प्रदेशले, कुनै पनि पालिकाले यो पार्टी चल्नका लागि, यो पार्टीका लागि एक रुपियाँ पैसा पनि कहीँ कतै कसैले दिनु पर्दैन, कतै पनि पर्दैन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रले प्रदेशको सरकार र स्थानीय सरकारमा करप्सनका सन्दर्भमा एउटा कुरा पनि टलरेट गर्दैन।
अङ्ग्रेजी बोल्नुभयो,
यो जिरो टलरेन्सको कुरा हो
इङ्ग्लिस बोल्नुभयो।
यहाँभित्र। र हाम्रो अनुगमन हुन्छ, हाम्रा कन्सर्न्सहरू हुन्छन्। हामी अनावश्यक ढङ्गले यो गर त्यो गर भन्न आउँदैनौँ, तर के गर्न पाइँदैन भन्ने कुरा हाम्रो रहन्छ। के गर्न पाइँदैन, राज्यको कोषको प्रयोग कसरी गर्ने, नीति कसरी बनाउने, बजेट कसरी निर्माण गर्ने, कहाँ लिएर जाने, कसरी गर्ने भन्ने विषयका सन्दर्भमा पनि हाम्रो चासो रहन्छ, रहनु पनि पर्छ। यी विषयका सन्दर्भमा हामी अगाडि आफ्नो यात्रालाई त्यसरी अगाडि बढाउन चाहन्छौँ, जसका बारेमा भोलि यहाँभित्र बसेर लामो छलफल हुन्छ। त्यसैले मैले पार्टीको साथीहरूलाई आग्रह गर्न खोजेँ, यहाँबाट निस्केर जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको साथीहरू यो हलबाट निस्केर जाँदै गर्दा भोलि आफ्नो गाउँमा आफ्नो कर्मक्षेत्रमा फर्केर जाँदै गर्दाखेरि त्यो पराजित मानसिकता लिएर जाने होइन। हामी नयाँ जिम्मेवारीमा छौँ, त्यो जिम्मेवारी पुरा गर्नका लागि अझै बढी कर्मशील हुनुपर्नेछ। त्यो जिम्मेवारी बोधका साथमा साथीहरू यहाँबाट जानुपर्नेछ। म यसको लागि आग्रह गर्न चाहन्छु। हो, निर्वाचन योभन्दा शानदार परिणाम हाम्रो पक्षमा आउनुपर्थ्यो, यसका बारेमा छलफल गरौँ, छलफल नगरौँ भनेको होइन। तर मैले सधैँ साथीहरूलाई भनेको छु, चिन्ता गरेर कहीँ पुगिँदैन, चिन्ताले मान्छे सकिने हो। चिन्ता र चिन्तन फरक कुरा हो। चिन्ताले डुबाउँछ, हामीले गर्नुपर्ने चिन्तन।